हेलो एभ्रिवान, कस्तो हालखबर छ? यहाँ त तराईमा चिसो चिसो भइरहेछ, हेर्न सक्नुहुन्छ। आजको हाम्रो जुन टपिक छ त्यो ओजोनको बारेमा छ। ओजोन के हो, यो पृथ्वीलाई कसरी असर पार्छ, यो भए नभए के हुन्छ, यसले मान्छेको जुन यो सब कारनामा छ जुन हामी गर्छौँ यो इन्भाइरोमेन्टसँग, यसले कसरी ओजोनलाई असर पार्छ, त्यो सब कुराको बारेमा आजको भिडियोमा पढ्छौँ बिस्तारै बिस्तारै। त सुरु गरौँ बेसिकैबाट। यो सन हो, यो अर्थ हो, यो अर्थको एयर हो, एयरको लेयर, त्यसलाई हामी एटमोस्फियर भन्छौँ। यो यति ठुलो हुँदैन, असलमा हेर्ने भने यो अर्थ मान्नुहुन्छ त यति ठुलो एटमोस्फियर हुन्छ, ठिक छ। अर्थको यति माथि एटमोस्फियर हुन्छ। यसलाई जुम गरेर म यसरी पाँचवटा लेयरमा हेराएको छु। यो पहिलो लेयरलाई हामी ट्रोपोस्फियर भन्छौँ, दोस्रो लेयरलाई स्ट्राटोस्फियर, तेस्रो लेयरलाई मिजोस्फियर, चौथोलाई थर्मोस्फियर र फाइनली लास्टमा एक्जोस्फियर। सम्म स्फियर जब लिनु होला। त यसरी पाँचवटा लेयर छ र कुनै पनि सनले जुन पनि इनर्जी दिन्छ, थाहा छ तपाईँले, सनले किसिम किसिमको रेहरू दिन्छ। यो एउटा रे भइहाल्यो, यो युभी रे भइहाल्यो, यो भिबगियोर भइहाल्यो। भिबगियोर थाहा छ नि? Violet, indigo, blue, green, yellow, orange, red, यो मतलब व्हाइट लाइटको सातवटा कम्पोनेन्ट हो। त सनले यो सब किसिम किसिमको रे दिन्छ, लाइट दिन्छ, यो सब कुरा इन्भाइरोमेन्टमा प्रवेश गर्छ। तर युभी रे जुन छ नि, यो हाम्रो शरीरका लागि या फिर कुनै पनि लिभिङ बिङका लागि धेरै खतरनाक हो, किनभने यसमा यति इनर्जी हुन्छ नि कि हाम्रो बडीमा किसिम किसिमको यसरी यसरी प्रोटिन जोडिएको हुन्छ, प्रोटिन जोडेर नै धेरै हाम्रो बडीको डिफ्रेन्ट स्ट्रक्चर बनाएको हुन्छ। त्यो यो युभी रेसँग यति इनर्जी हुन्छ कि यो प्रोटिनको बिचमाको बन्डै तोडिदिन्छ यसले। त्यस्तै हाम्रो बडी पुराको पुरा बडी केले बनेको छ? यसरी डिएनएले बनेको छ, यसमा त कुनै डाउट छैन। त्यो यो डिएनएको बिचमा जुन बन्ड हुन्छ नि, यो युभी रेले त्यही नै तोडिदिन्छ र डिएनएले नै कुनै पनि लिभिङ बिङलाई बचाएर जिन्दा लगेर लैजान्छ। यही एउटा यस्तो कुरा हो जसले पुरा लिभिङ बिङको सिस्टमलाई चलाउँछ अनि त्यसैलाई युभी रे बर्बाद गरिदिन्छ। भनेको मतलब युभी रे जब सनले पठाउँछ त हामी पृथ्वीमा जिन्दा बच्ने कुनै चान्सै छैन हामीलाई। त हामी कसरी जिन्दा बचिरहेछौँ, अहिलेसम्म कसरी हामी बाँचेको छौँ? त साइन्टिस्टले के थाहा गरेको छ नि, जुन स्ट्राटोस्फियरमा छ नि, यहाँ यो लेयरमा जब यो युभी रे आउँछ नि, यसरी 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 आउँछ, यो लेयरमा जस्तै आउँछ नि, त्यो युभी रे अर्को फर्ममा चेन्ज भइहाल्यो। यहाँसम्म युभी रे थियो मिजोस्फियरसम्म, जस्तै स्ट्राटोस्फियरमा आयो नि अर्को फर्ममा चेन्ज भइहाल्यो, जुन फर्म हाम्रो लागि खतरनाक छैन, हाम्रो लागि त्यति जानलेवा छैन। त यो कसरी भइरहेछ स्ट्राटोस्फियरमा, यस्तो के छ जसले यस्तो गरिरहेछ? त अहिले हामीलाई थाहा छ, पहिला थाहा थिएन, अहिले हामीलाई थाहा छ। यहाँ एउटा ब्लू ग्यास हुन्छ जसलाई हामी ओजोन भन्छौँ। यसको मोलिकुलर फर्मुला O3 हुन्छ, किनभने तिनवटा अक्सिजनको एटम मिलेर बनेको हुन्छ। अब धेरै धेरैलाई लाग्यो होला कि ब्लू ग्यास यसकै कारणले थोरै यो हाम्रो स्काई ब्लू त छैन नि, अफकोर्स यो ब्लू छ ओजोन, त यसकै कारणले सायद होला मतलब स्काई ब्लू, तर यस्तो छैन। यो ब्लू ग्यास छ तर यो धेरै कम मात्रामा पाइन्छ कि, त्यसैले यसको कारणले ब्लू हुँदैन, त्यो लाइटको स्क्याटरिङको कारणले हुन्छ। त्यो अलिकति डिप टपिक छ, त्यसमा नजाउँ। अब हेर्नुहोस्, यो ब्लू ग्यास छ, ओजोन यसले बनाउँछ। तपाईँले एउटा कुरा यसमा के ध्यान दिनुपर्छ नि कि यहाँ पनि 78% नाइट्रोजन रहेको छ, 21% अक्सिजन रहेको छ र ओजोन धेरै धेरै कम छ, 0.000006% लगभग थियो, मलाई याद छैन पर्सेन्टेज, तर यति धेरै कम हुन्छ ओजोन। तर पनि यसले युभी रेलाई जुन हाम्रो बडीको लागि खतरनाक छ त्यसलाई नर्मल फर्ममा कन्भर्ट गरिदिन्छ। ओजोनको मोलिकुलर फर्मुला O3 हुन्छ, यो तिनवटा अक्सिजन मिलेर बनेको हुन्छ, यसमा कुनै डाउट छैन। अब यसले कसरी अर्थलाई प्रोटेक्ट गर्छ त्यो पढ्नुहोस्। O3 हुन्छ ओजोन, जब सूर्यबाट युभी रे आउँछ र यसमा टक्राउँछ स्ट्राटोस्फियरमा, यसमा ठक्कर खान्छ युभी रे, त यो युभी रे ओजोनमा एब्जर्ब भइहाल्छ। युभी रे ओजोनमा एब्जर्ब हुन्छ, जसले गर्दा के हुन्छ, यो अक्सिजन र एउटा न्यासेन्ट अक्सिजनमा टुटिहाल्छ। न्यासेन्ट अक्सिजन भनेको अक्सिजनको भर्खर बनेको एटम हो, न्यासेन्ट भनेको नयाँ, अक्सिजन भनेको अक्सिजन, त नयाँ अक्सिजनलाई न्यासेन्ट अक्सिजन भन्छौँ।
त O3 मा युभी रे ठक्कर खायो, यसले अक्सिजन र यो बनायो। अब फेरि के हुन्छ, यो जुन नेसेन्ट अक्सिजन छ, यो जुन अक्सिजन इन्भाइरोमेन्टमा 21% त अक्सिजन छ स्ट्राटोस्फियरमा, त्यो 21% अक्सिजन भनेको अक्सिजनसँग यो नेसेन्ट अक्सिजन मिक्स भएर अनि फेरि ओजोन बनाउँछ र फेरि जसले यहाँ जति युभी रे एब्जर्ब गरेको थियो त्यसैको बराबर इनर्जी यसले रिलिज गरिदिन्छ। तर यो इनर्जी हार्मफुल हुँदैन, यो हार्मफुल हुन्छ, तर यो त्यस्तो हुँदैन। यो हिटको रूपमा, लाइटको रूपमा त्यस्तो फर्ममा हामीलाई दिन्छ जुन कुनै पनि हामीलाई खतरा गर्दैन, कुनै पनि हामीलाई हाम्रो शरीरको प्रोटिन तथा डिएनए को बन्डलाई ब्रेक गर्दैन। त्यसरी यो काम गर्छ। त यो एउटा युभी रेको एब्जर्ब गर्ने एउटा यो तरिका नै छैन, अरू पनि तरिका छ। जस्तै यो पहिलो तरिका भइहाल्यो। दोस्रो तरिका के छ, अक्सिजन छ यहाँ, यसमा युभी रे ठक्कर खान्छ, 21% अक्सिजन जुन छ त्यसमा युभी रे ठक्कर खान्छ र यसलाई यसरी दुईटा नेसेन्ट अक्सिजनमा तोडिदिन्छ। फेरि ओजोन छ, यसमा एउटा नेसेन्ट अक्सिजन जोडिन्छ र यो दुईटा अक्सिजनमा चेन्ज हुन्छ। हेर्नुभएको छ, ozone, UV ray, nascent oxygen, nascent oxygen फेरि ओजोनसँग ठक्कर खान्छ भनेको रियाक्सन गर्छ र फेरि अक्सिजनमा चेन्ज भइहाल्छ। त यहाँ फेरि इनर्जी रिलिज हुन्छ। त यहाँ पनि इनर्जी रिलिज भयो, यो हार्मफुल, यो हाम्रो लागि सेफ। ठिक छ, हेर्नु भइरहेछ हार्मफुल सेफमा कन्भर्ट भइरहेछ। यो दुईटा साइकल हो यो। हेर्नुहोस्, यहाँ ओजोनबाट सुरु भएको छ, नेसेन्ट अक्सिजन बनेको छ, फेरि ओजोन बनिहालेछ, भनेको फेरि त्यत्तिकै जति ओजोन पहिला थियो त्यत्तिकै ओजोन अहिले पनि छ। यहाँ अक्सिजनबाट सुरु गरेको थियो, यहाँ पनि अक्सिजनमा अन्त भइरहेछ। जति अक्सिजन पहिला थियो अहिले पनि त्यत्तिकै अक्सिजन छ। त्यो एउटा साइकलमा हुन्छ, कन्टिन्यू गरिरहन्छ गरिरहन्छ, यही बार बार हुन्छ, बार बार हुन्छ। हार्मफुल युभी रे आउँछ, त्यो इनर्जीमा कन्भर्ट हुन्छ, मतलब नन हार्मफुल इनर्जीमा, र हाम्रो ज्यान बचिरहन्छ। त्यसको इम्पोर्टेन्स के हो? अब पढिलिनु भयो ओजोन कसरी काम गर्छ, त्यसले के हामीले के फाइदा गर्छ? सबभन्दा पहिला त यही, यसको इम्पोर्टेन्समा सबभन्दा पहिला त यही आइहाल्छ। इम्पोर्टेन्स अफ ओजोन सबभन्दा पहिला त यही आइहाल्छ कि it protects us from UV ray. UV ray त्यति खतरनाक हो, क्यान्सरको कारण पनि युभी रे, धेरैजनालाई स्किन क्यान्सर भइहाल्छ, अलग अलग किसिम किसिमको क्यान्सर भइहाल्छ, मेन कारण यही हो। त यो युभी रेसँग मतलब हामीले प्रोटेक्ट गर्छ म्याक्सिमम युभी रे। यो छैन कि पुरा 100 युभी रे 100को 100लाई नन हार्मफुलमा कन्भर्ट गरिदियो, अलिकति बचिहाल्छ, अलिकति दुई चारवटा चाहिँ 10-15वटा पार भइहाल्छ यस्तै। त अब के गर्ने, 100% इफिसियन्सी त कसै कुनै पनि चिजको छैन, नेचरमा पनि कुनै चिजको छैन, त अलिकति युभी रे एस्केप गरिलिन्छ, तर पनि हामीलाई म्याक्सिमम युभी रेसँग प्रोटेक्ट गर्छ। त्यस्तै अब युभी रे नर्मल हिटमा हामीलाई कन्भर्ट गरेर यो मतलब ओजोनले हामीलाई नर्मल हिट दिइरहेछ, युभी खतरनाक हो, हामीलाई नर्मल दिइरहेछ भनेको यसले के गरिरहेछ, हिट दिइरहेछ भनेको टेम्परेचर यसले मेन्टेन गरिरहेछ। र टेम्परेचर मेन्टेन गर्नको कारण के हुन्छ, क्लाइमेट पनि मेन्टेन हुन्छ। भनेको तपाईँले बुझ्नुभयो नि, यो जुन इनर्जी दिइरहेछ त्यो हिट र लाइट दुवैको रूपमा हुन्छ। त जुन हिट हुन्छ त्यो फेरि पृथ्वीमा आउँछ, जसले गर्दा हुन्छ टेम्परेचर एउटा मेन्टेन हुन्छ। फेरि यो त्यो जुन टेम्परेचर हुन्छ त्यो फेरि रिफ्लेक्ट भएर पृथ्वीबाट बाहिर निस्किहाल्छ, त्यसरी एउटा कन्सटेन्ट टेम्परेचर मेन्टेन हुन्छ पृथ्वीको, क्लाइमेट ब्यालेन्स हुन्छ। त्यस्तै टेम्परेचर मेन्टेन छ, क्लाइमेट ब्यालेन्स छ, जसले गर्दा के हुन्छ, इकोसिस्टम मेन्टेन रहन्छ। बुझ्नुभयो यसको इम्पोर्टेन्स के के हो? सिम्पल कुरा इम्पोर्टेन्स हो। ओजोनले हामीलाई यति खतरनाक युभी रेबाट बचाउँछ, तर हामी मान्छे छौँ, हामी कसैको आदर गर्न सिकेको नै छैनौँ। त्यसैले हामी किसिम किसिमको कारखानाको चिज या फिर चिजबिज युज गर्छौँ जसमा सेफ्टी प्रिकसन केही हुँदै हुँदैन, जसले गर्दा किसिम किसिमको त्यसले केमिकल रिलिज गर्छ र त्यो केमिकल ओजोनमा गएर ओजोनलाई बर्बाद गर्छ। त ओजोन एउटा मोटो लेयर हो, स्ट्राटोस्फियर लगभग 10-20 किलोमिटरको हुन्छ, त्यो मोटो लेयर हो। त्यो त्यसमा रहेको जुन ओजोन छ नि त्यसलाई पुरा बर्बाद गरिदिन्छ र युभी रे डाइरेक्ट पृथ्वीमा आउँछ, जसले गर्दा यो क्लाइमेट चेन्ज, किसिम किसिमको क्यान्सर हुन्छ। हाम्रो परिणाम, हाम्रो जुन काम गरेको थियो त्यसको परिणाम अहिले मिलिरहेछ हामीलाई। त्यो कसरी हुन्छ? यो पहिला त्यस जुन ओजोन हुन्छ त्यो बिस्तारै बिस्तारै किसिम किसिमको केमिकलले त्यसलाई बर्बाद गर्छ र त्यो ओजोन पातलो हुँदै जान्छ। त्यसैले हामी डिप्लेसन अफ ओजोन लेयर भन्छौँ। सिम्पलमा भन्ने हो भने thinning of ozone in stratosphere is called ozone. ठिक छ, स्ट्राटोस्फियरमा छ जुन ओजोन त्यो धीरे धीरे बिस्तारै बिस्तारै पातलो हुँदै गएछ किसिम किसिमको केमिकलको कारणले, त्यसलाई हामी डिप्लेसन अफ ओजोन लेयर भन्छौँ। अब यो कुन केमिकलको कारण हो त? त्यसको सबभन्दा मेन केमिकलको कुरा गर्ने हो भने त्यो हो क्लोरोफ्लोरोकार्बन, जसलाई क्लोरोफ्लोरोकार्बन भनिन्छ। क्लोरोफ्लोरोकार्बन यो मात्र एउटा केमिकल होइन, क्लोरोफ्लोरोकार्बन केही केमिकलहरूको ग्रुप हो जसमा क्लोरिन, फ्लोरिन र कार्बन हुन्छ। त्यो यो सबभन्दा खतरनाक हो। किन? किनभने यसले क्लोरिन निकाल्छ। भनिन्छ एउटा क्लोरिनले नि लाखवटा ओजोन मोलिकुललाई बर्बाद गरिदिन्छ, यति पावर हुन्छ। अनि यो जो क्लोरोफ्लोरोकार्बन छ पहिला पहिलाको टाइममा हामी फ्रिजमा युज गर्थ्यौँ, अनि कुनै साइन्टिस्टलाई थाहा थिएन कि यो यति खतरनाक काम गरेछ, एउटा क्लोरिन निस्किरहेछ पुरा पुरा ओजोन 1 लाख ओजोनको मोलिकुललाई बर्बाद गरेर आइरहेछ एउटा क्लोरिनको मोलिकुलले। अब साइन्टिस्टलाई त्यो थाहा थिएन, त्यसकै कारणले नै अन्टार्क्टिकाको माथि नि एउटा धेरै ठुलो ओजोन त्यहाँ गायबै भइहालेको थियो। यसकै कारणले एउटा साइन्टिस्ट गएको थियो रिडिङ गर्न, त त्यसले रिडिङ गरेको थियो त हेरेको थियो कि यहाँ त ओजोनै छैन, यति कम ओजोन कसरी हुन सक्छ। त्यसलाई लाग्यो त्यसको मसिन खराब छ। एकचोटि भन्यो कि एकचोटि अझ चेक गर्ने, एकचोटि अझ चेक गर्यो, भन्यो कि अरे के भइरहेछ। त्यसपछि त्यसलाई अरे मेरो मसिन खराब भइहाल्छ। त्यसपछि एउटा राम्रो मसिन गएर फेरि राम्रो मसिन बजारमा गयो, राम्रो मसिन किनेर ल्यायो, त्यसपछि चेक गर्यो अब त सही आउँछ। त्यस्तै छ, त्यसको माथा घुमिहाल्यो, यहाँ के भइरहेछ। तब गएर त्यसले त्यसको रिपोर्ट लेख्यो, सब साइन्टिस्टले भन्यो। त्यसपछि जब राम्रोसँग रिसर्च भयो थाहा चल्यो पुरा पुरा अस्ट्रेलिया माथिको ओजोनै गायब छ। यदि लेट पत्ता लाग्थ्यो नि पुरा पुरा ओसियन पुरा यहाँ अस्ट्रेलियाको माथि जति पनि हिमताल थियो, जति पनि हिम थियो नि सब पग्लेर नि पुरा पुरा जति पनि समुद्रको किनारमा गाउँ बस्ती थियो सबलाई डुबाइदिन्थ्यो। यति खतरनाक थियो। जब थाहा चल्यो कि त्यसको कारण यो थियो नि त यसलाई फटाकजना ब्यान भयो। यसको ब्यान भएको अहिलेसम्म 40-45 वर्ष भइहाल्यो। यसलाई फटाकजना सबै साइन्टिस्टलाई ब्यान गरिदियो कि यो धेरै खतरनाक रहेको छ। त यही मेन होइन, अरू पनि छ, जस्तै यो मिथेन छ, मिथेन होइन यो मिथाइल ब्रोमाइल, ब्रोमाइल मिथेन, वा अरू कुन कुन छ, यो नाइट्रोजनको अक्साइडहरू छ। नाइट्रोजनको अक्साइडहरूबाट अक्सिजन जुन निस्कन्छ नि, नासेन्ट अक्सिजन, यो पनि धेरै खतरनाक हुन्छ। यसबाट ब्रोमिन निस्कन्छ, यो पनि खतरनाक हुन्छ। त अरू किसिम किसिमको केमिकल छ। त यसले कसरी असर पार्छ त्यो पढ्छौँ हामी। क्लोरोफ्लोरोकार्बन छ, जस्तै त्यसको एउटा इक्जाम्पल लिनुहुन्छ त यो हो क्लोरोफ्लोरोकार्बनको एउटा इक्जाम्पल। क्लोरिन छ, फ्लोरिन छ, क्लोरिन छ, सरी कार्बन छ, फ्लोरिन छ, क्लोरिन छ। यसमा जब युभी रे पर्छ भनेको युभी रे यसलाई, युभी रे यसमा ठक्कर खायो, यसले एब्जर्ब गर्यो र हामीलाई सिएफसिएल र एउटा क्लोरिन एटम दियो। अब यो क्लोरिन एटमले ओजोनसँग रियाक्सन गर्छ र यसलाई यसरी क्लोरिन अक्साइड र अक्सिजन बनाउँछ। अब यहाँ जुन छ नि, यहाँ इनर्जी रिलिज हुन्छ तर त्यति खासै हुँदैन, ठिक छ। त्यसपछि यहाँ क्लोरिन अक्साइड फेरि यसमा युभी रे पर्छ र यो क्लोरिन र अक्सिजनमा चेन्ज भइहाल्छ। हेर्नु भइरहेछ यहाँ यसले ओजोनलाई अक्सिजनमा चेन्ज गरिरहेछ। जति जति ओजोन छ, फेरि यो क्लोरिन आजाद भयो, यहाँ जसरी फेरि क्लोरिन फ्री थियो, फेरि यहाँ एउटा क्लोरिन फ्री भइहाल्यो, फेरि यो सेम क्लोरिन फेरि यो प्रोसेस रिपिट गर्छ र यो बारम्बार चलिरहन्छ चलिरहन्छ, मात्र खालि अक्सिजन नै बाँच्छ, खालि अक्सिजन नै, ओजोन त पुरा गायब भइरहेछ। अब धेरैजनालाई क्वेसन आएछ के फरक पर्छ सर, यहाँ युभी रे त एब्जर्ब भइरहेछ र अक्सिजनले पनि त युभी रे एब्जर्ब गर्छ, किन चाहियो ओजोन? हेर्नुहोस्, यो क्लोरोफ्लोरोकार्बनले पनि एब्जर्ब गर्छ युभी रे, अक्सिजनले पनि एब्जर्ब गर्छ युभी रे, तर ओजोन जस्तो राम्रो तरिकाले एब्जर्ब गर्दैन। ओजोन एउटा राम्रो तरिका हो, त्यसले एउटा हुँदैन, एउटा ब्यालेन्स तरिकाले युभी रेले अब्जर्ब गर्छ, तर यिनीहरूले ब्यालेन्स तरिकाले एब्जर्ब गर्दैन, जसले धेरै हाम्रो इन्भाइरोमेन्टलाई खतरनाक काम गर्छ। त्यस्तै यसबाट जुन ब्रोमिन निस्कन्छ त्यो पनि त्यस्तै रियाक्सन गर्छ, यसबाट जुन अक्सिजन निस्कन्छ त्यो पनि यस्तै रियाक्सन गरेर सबलाई अक्सिजनमा चेन्ज गर्दै जान्छ। त्यसैले यो ओजोन धेरै खतरनाक रहेको छ। तब यो यति खतरनाक रहेको छ त के के मानिलिनु हामी यो सेफ्टीलाई हेरेनौँ र यस्तै एब्जर्ब गर्दै गयो गर्दै गयो र ओजोन पुरा बर्बाद भइहाल्यो। ओजोन पुरा बर्बाद भएन तर पनि अलिकति बर्बादको हालतमा आइहाल्यो, अहिले आइ नै हालेको छ तर पनि आइहाल्यो। त यसले के के असर पार्छ, यसले के के इफेक्ट दिन्छ? सबभन्दा पहिला ह्युमनको हेल्थमा, ह्युमन या कुनै पनि एनिमल भन्नुहोस्, सबभन्दा पहिला त त्यसलाई स्किन प्रब्लम दिन्छ। ओजोन राम्रोसँग धेरै पातलो भइरहेछ, आरामले युभी रे आउँछ, युभी रे स्किनमा ठक्कर खान्छ, स्किनको प्रोटिनहरूलाई ब्रेक गरिदिन्छ, स्किनको डिएनएलाई ब्रेक गरिदिन्छ, जसले किसिम किसिमको बिमारी हुन्छ। सबभन्दा पहिला त इचिङ हुन्छ नर्मल, इचिङ पछि त्यही क्यान्सर पनि हुनसक्छ स्किनको, रेडनेस हुनसक्छ स्किनको। त्यस्तै आई सम्बन्धी पनि धेरै प्रब्लम हुन्छ, आईमा पनि इचिङ हुनसक्छ, हामीलाई क्याटारेक्ट हुनसक्छ, क्याटारेक्ट भएपछि हामीलाई केही मानिलिनु अन्धो भइहाल्छौँ, त्यस्तो पनि हुनसक्छ। त्यस्तै मतलब कुन बिमारीको म नाम लिउँ, जति पनि तपाईँ बिमारी सोच्न सक्नुहुन्छ, बिरामी जति पनि तपाईँलाई सोच्न सक्नुहुन्छ डिजिज, त्यो सब कुरा भइहाल्छ यो युभी रेको कारणले। किनभने यसले मतलब हाम्रो बडीको फङ्सनैलाई बिगारिदिइरहेछ। बडीमा प्रोटिन र डिएनए यो सबभन्दा दुईवटा महत्त्वपूर्ण मोलिकुल हो, यसैले बिगारिरहेछ त अब कुन सबै डिजिज भइहाल्छ के। त यो मात्र एउटा यस्तो तरिका हो। त्यस्तै प्लान्टको लाइफमा पनि असर पार्छ। तपाईँलाई थाहा छ यो प्लान्ट हो, यहाँ यसलाई अक्जिन यहाँ हुन्छ हर्मोन, जसले यसलाई लेन्थ ग्रोमा हेल्प गर्छ। त्यो अक्जिन के हो? प्रोटिनै हो। अब प्रोटिन हो, युभी रे आउँछ, यसले बर्बाद गरिदिन्छ। प्लान्ट जहाँ थियो त्यहीँ रहेछ, 2 सालपछि पनि त्यसको हाइट सेमै छ। त्यसैले यो प्रोटिनले प्लान्टको ग्रोथलाई स्टप गर्दैन। त्यस्तै फोटोसिन्थेसिस हुन्छ, यो लिफ हो, यसमा यसरी क्लोरोफिल हुन्छ, सेलहरूमा किसिमको सेल यसरी क्लोरोफिल हुन्छ र क्लोरोफिल पनि म्याक्सिमम प्रोटिनले बनेको छ। युभी रे आउँछ, बर्बाद गरिदिन्छ, बर्बाद। जरुरी छैन युभी रे मात्र प्रोटिनले तोड्छ, यो जुन सेलको जुन सेलुलोज बनेको हुन्छ सेलुलोजले यसलाई पनि ब्रेक गर्न सक्छ युभी रे, तर मेनली प्रोटिन र डिएनएले बर्बाद गर्छ। त्यस्तै अरू कुन कुनमा असर गर्छ? टेम्परेचर। युभी रेले बिस्तारै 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 अर्थको टेम्परेचर बढाउँदै, युभी रे जुन छ नि त्यो कन्सन्ट्रेटेड हिट हो, हिटलाई कन्सन्ट्रेट गरिदिनुहुन्छ नि तब युभी रे बन्छ। त यो कहीँ ठाउँमा जब लड्छ नि त त्यसले धेरै धेरै हिट प्रड्युस गर्छ। त्यसैले यसलाई हामी ओजोनमा के गर्छौँ, फिल्टर गर्छौँ र त्यसलाई के गर्छौँ, यसरी फैलाइदिन्छौँ, जसले आरामले पृथ्वी हिट हुन्छ। तर यो अचानकले कहीँ युभी रे ठक्कर खान्छ त यसले धेरै हिट प्रड्युस गर्छ र टेम्परेचर अर्थको बढ्दै जान्छ। त्यस्तै इकोसिस्टमलाई यसले बर्बाद गरिदिन्छ। अब टेम्परेचर बढिरहेछ त एनिमलको जान जाने खतरनाक पनि बढ्दै जान्छ, त्यसैले यसले इकोसिस्टमलाई बर्बाद गरिदिन्छ। त यसरी मतलब मान्नु पृथ्वी बर्बाद, ओजोन गयो पृथ्वी बर्बाद, पृथ्वीमा कुनै लाइफ उम्रिन सक्दैन ओजोन गयो भने। अब के गर्ने त? अब यस्तै त हाम्रो यति दुलारो प्यारो अर्थ छ, त्यसलाई हामी यस्तै मर्न त दिन सक्दैनौँ, यसलाई कसरी बचाउने त? सबभन्दा पहिला बचाउनका लागि त हामीलाई सोच्नुपर्छ बचाउन, धेरैजनाले सोच्दैन बचाउनका लागि, धेरै किसिम किसिमको उपाय आएको छ बचाउने, म पनि भनिदिन्छु तर बाँच्नेवाला छैन। हामी यति नै पल्युसनै गरिरहेछौँ के भन्ने, मान्छे नै घुस खाएर सब गरिरहेछ। यसलाई मिनिमाइज गर्नुपर्छ, हामीलाई कम्प्लिटली कन्ट्रोल गर्न सक्दैनौँ तर केही कुरालाई युजेसमा मिनिमाइज गर्नुपर्छ हामीलाई यसबाट बच्न। जस्तै सबभन्दा पहिला क्लोरोफ्लोरोकार्बन, यसलाई त ब्यानै गरिदिएछ सरकारले। अहिले यसको सट्टामा हामी हाइड्रोजन फ्लोरोकार्बन युज गर्छौँ, एचएफसिस हाइड्रोफ्लोरोकार्बन युज गर्छौँ अहिले, ठिक छ। पहिला पहिला क्लोरोफ्लोरोकार्बन फ्रिजमा युज गरिन्थ्यो, तर जब थाहा चल्यो यसको कन्सिक्वेन्स त यसलाई ब्यान गरिदियो। अहिले हामी हाइड्रोफ्लोरोकार्बन युज गर्छौँ। त्यस्तै जुन यो पेट्रोलियम चिज छ नि, पेट्रोलियमबाट जुन चल्ने मसिनहरू छ त्यसलाई मिनिमाइज गर्नुपर्छ, किनभने त्यसले प्रड्युस गर्छ यस्तै एनओ, N2O, मतलब नाइट्रोजनको अक्साइडहरू, यसले ओजोनलाई बर्बाद गर्छ। त यसलाई मिनिमाइज गर्नु पर्यो, मिनिमाइज पेट्रोलियम प्रोडक्ट भेहिकल्स। त्यस्तै यो जुन हामी खेतमा किसानहरूले नाइट्रोजनस फर्टिलाइजर हाल्छ नि, नाइट्रोजनस फर्टिलाइजर जस्तै युरिया, त्यसलाई अलिकति मिनिमाइज गर्नु पर्यो, किनभने त्यसले पनि अक्सिजनसँग रियाक्ट गरेर यस्तै नाइट्रोजन अक्साइड बनाउँछ, जसले फेरि बर्बाद गरिदिन्छ ओजोनलाई, बिस्तारै बिस्तारै उडेर जान्छ अनि बर्बाद गर्न सुरु गर्छ। त त्यसैले यो सब मिनिमाइज गर्नुपर्छ। मैले भनिदिएँ, तर यस्तो कुनै हुनेवाला छैन, सब घुस खाएर यताउता गरिरहेछन्। मतलब नियम सब छ, यो अर्थलाई बचाउने किसिम किसिमको नियम छ, जसले फलो गर्ने हो भने नि अर्थ बाँच्छ। तर हामी मान्छे हौ, हामीलाई मात्र आफ्नो काम गर्नु छ, स्वार्थी, त्यसैले बर्बाद छ नेचर। ठिक छ, त आजको लागि यतिकै, पढाइ गर्दै गर्नुहोस्, ठिक छ, ल।